नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 39 लिएर आएको छु। हामी यक्सा इतिहासलाई नै निरन्तरता दिइरहेका छौँ। योभन्दा अगाडि हामीले च्याप्टर 38 मा चाहिँ खोजोसने खनगुक भन्ने पढेको थियौँ। कोरियाको सबैभन्दा पहिलो राष्ट्रको अथवा राज्यको नामलाई के भन्थ्यो? खोजोसन भन्छ। खोजोसन चाहिँ कसले बनाएको थियो? थाङ्गुन वानगमले बनाएको थियो। र कोरियाको सम्पूर्ण उनीहरू चाहिँ को कसको आफूलाई चाहिँ सन्तान मान्छ भन्दाखेरि खोजोसनको मान्छ, हैन। यसरी तपाईहरुलाई सिकाएको थियो। अनि अर्को के पनि पढेको थियो भन्दाखेरि विभिन्न कालहरूमा विभिन्न इतिहास घटनाहरू चाहिँ कहाँ कहाँ कसरी घटेको थिए भन्ने कुरा पनि हामीले पढेको थियौँ। आज चाहिँ हामी यो पेज नम्बर 204 मा चाहिँ के पढ्छौँ भन्दाखेरि यो 39 च्याप्टरमा सामगुक सिदे वा नाम्बुकुक सिदे भन्ने पढ्छौँ। सामगुक सिदे भनेको नि यो तीन राज्यको युग र नाम्बुकुक भनेको चाहिँ दक्षिण उत्तर राष्ट्रको युग भनेर पढ्छौँ। अब यहाँनिर चाहिँ विशेष गरी यो च्याप्टर पढ्दाखेरि चाहिँ कुन कतिखेर भएको थियो र कसले कसलाई कतिखेर के गरेको थियो भन्ने कुरो त्यो सिरियल्ली जानिएन भने चाहिँ यो हामी यहाँनिर के पढ्यो के पढ्यो भनेर धेरै स्टुडेन्टहरू झुक्किने गर्छ। हाम्रो देशमा पनि हैन विभिन्न राज्यहरू चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाएको थियो हैन। भारतकै कुरा गर्नुहुन्छ भने अखण्ड भारतमा चाहिँ के के थियो भन्दाखेरि पाकिस्तान थियो, अनि त्यस पछाडि गएर बङ्गलादेश, अरू अरू अलिअलि अलिअलि छोएको थियो, नेपालको पनि केही भागहरू छोएको थियो हैन। पछाडि के भयो, सबै चाहिँ विभाजन भयो। हो त्यो जस्तै त्यस्तै इतिहास चाहिँ कोरियाले पनि बोकेको छ। एक नम्बरमा यो च्याप्टर 39 मा एक नम्बरमा हामीले के बुझ्नु जरुरी छ भने एक नम्बरमा चाहिँ सामगुक सिदे भन्ने पढ्नुपर्छ। सामगुक सिदेमा के के हुन्छ? तीनटा राज्यहरू हुन्छ। के के? खोगुर्य, फेक्चे र सिल्ला हैन। खोगुर्य, फेक्चे र सिल्ला। यो सामगुक सिदेमा चाहिँ कोरियामा तीन शक्तिशाली राज्यहरू थिए। र खाया भन्ने पनि यहाँ तल देख्नुहुन्छ। यो खाया जुनसुकै क्षेत्रमा पनि देख्न सक्नुहुन्छ पिक्चरमा। खायालाई चाहिँ किन सामगुकमा राखिएन भन्दाखेरि खायामा जम्मा तीनटा राज्यहरू, साना साना राज्यहरू थिए र उनीहरू आफसे आफू आफूमा नमिल्ने भएर पछि सिल्लाले चाहिँ के गर्यो, त्यसलाई आफ्नो अधीनमा लिएर त्यसलाई सिल्ला बनाएको हो। र त्यही भएर खायालाई त्यति त्यहाँनिर कुरोमा ल्याइँदैन। यो बुकमा त छैन, मैले इतिहासको बुक पढ्दाखेरि, कोरियन इतिहासको बुक पढ्दाखेरि मैले यो कुरा थाहा पाएपछि मैले तपाईँहरूलाई जानकारी गराएको मात्रै। एक नम्बरमा हामी के पढ्छौँ भने सामगुक सिदे। सामगुक सिदेमा के के थिए? खोगुर्य, फेक्चे र सिल्ला हैन। अनि त्यस पछाडि दुई नम्बरमा हामी के पढ्छौँ भन्दाखेरि अब यो तीन राज्यहरू चाहिँ यो सिल्लाले के गर्यो, पुरै एकीकरण गर्यो हैन। पुरै एकीकरण गर्दाखेरि के भयो, यी यस्तो भयो यहाँनिर हैन। यसलाई के भन्छ? थोङ्गिल सिल्ला भन्छ हैन। यो सिल्लाले एकीकरण गरेको। अब यहाँ बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि सिल्लाले एकीकरण गर्दाखेरि जुन यो खोगुर्यको भाग छ नि, यो पुरै एकीकरण गरेको थिएन हैन, अलिकति छोडेको थिए। अलिकति छोडेपछि यो खोगुर्यको सेनापति चाहिँ असन्तुष्ट थियो र उसले फेरि बेग्लै राज्य स्थापना गर्यो। त्यो बेग्लै राज्य चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ माथि मन्चुरिया क्षेत्रमा हैन हो, त्यो मन्चुरिया चाइना क्षेत्रमा गरेको थियो र त्यसलाई चाहिँ के भन्यो, फारे भन्यो। अब यो फारे जुन स्थापना गर्यो नि राज्य, त्यो स्थापना गर्ने पनि को हो भन्दाखेरि खोगुर्यको सन्तान भएकोले गर्दाखेरि हैन। खोगुर्य भनेको के हो, खोजोसनमै स्थित थियो नि त हैन। यसरी खोजोसनमै स्थित भएको खोगुर्यको सन्तानले यहाँनिर स्थापना गरिसकेपछि यो पनि के हो, एक प्रकारले यो पनि कोरियै हो नि त हैन। अब यसरी सिल्ला र फारेलाई चाहिँ एउटै नाम नदिएर के गर्यो भन्दाखेरि यो पनि एक किसिमले कोरियै भएकोले यसलाई चाहिँ के भन्यो भन्दाखेरि नाम्बुकुक सिदे भनेर भनेको। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। एक, सामगुक सिदेमा तीनटा राज्य थियो। दुई, थोङ्गिल सिल्लामा सिल्लाले त्यो दुईटै राज्यलाई आफ्नो वशमा पारेर एकीकरण गर्यो। र तिनमा चाहिँ के हो, यो खोगुर्यको केही भागबाट छुटेर गएर यो दुईटा राज्य बनेको थियो। यसैलाई के भन्छ, नाम्बुकुक भन्छ। र यहाँनिर हेर्दा पनि जस्तै नाम भनेको दक्षिण भयो, दक्षिण कोरिया हैन। फुक भनेको चाहिँ के हो, यो उत्तर कोरिया हैन। यसरी नाम्बुकुक भनेर एउटै भनेर उनीहरूले चाहिँ के गरेको भन्दाखेरि नाम्बुकुक भनेर तोकेको हो भनेर यसरी तपाईँहरूले बुझ्नु भने। अब हामी यस पछाडि चाहिँ बुकतिर जाउँ।
सेङ्गाके फुप्सिदा भन्यो, विचार गरी हेरौँ भनेर भन्यो हैन। यहाँ के भन्यो भने थाउमुन खोगुर्य फेक्चे सिल्लाई खनगुक इयागी इम्निदा भन्यो। तलको चाहिँ खोगुर्य फेक्चे र सिल्लाको चाहिँ खनगुक राज्य निर्माणको चाहिँ इयागी इम्निदा कथा हो भनेर भन्यो। इयागी इम्निदा भनेको कथा हो अथवा कुरा हो हैन। यहाँ के भन्यो भने हानुल सिने आदुरिन भन्यो। हानुल सिने आकाशको भगवानको छोरा हैन, अथवा स्वर्गको भगवानको छोरा हेमोसुवा मुरुल थासिरुनुन सिने तारिन युहा भन्यो हैन। हेमोसु र मुरुल पानीलाई चाहिँ थासुरिनुन हैन, राज्य गर्ने अथवा शासन चलाइरहेको सिने भगवानको तारिन हैन, यो छोरी चाहिँ युहा हैन, युहा बीचबाट चाहिँ साइएसा चाहिँ हान नाम्जा आइगा थियनात्ता भन्यो। एउटा बच्चा हैन चाहिँ के भएछ, छोरा बच्चा चाहिँ जन्मियो भनेर भन्यो। के भन्यो यहाँ, आकाशको भगवानको छोरा हेमोसु र पानी राज गरिरहेको हैन, पानीलाई राज गरिरहेको भगवानको छोरी युहा बीचबाट चाहिँ एउटा छोरा बच्चा चाहिँ जन्मियो भनेर भन्यो हैन, केटा बच्चा जन्मियो भनेर भन्यो। कुरुल आरुल केको नाउनुन्दे अरिल तेबुत ह्वारुल छालसोआ सारामदरुन खुरुल छुमुङइरागो फुल्लत्ता भनेर भन्यो। त्यो बच्चा चाहिँ आरुल केको हैन, आल भनेको अन्डा हो नि, अन्डा फुटाएर आएको र अरिल तेबुथ सानैबाट चाहिँ ह्वारुल धनुष बाण चाहिँ छालसोआ राम्रोसँग हान्ने, सोधा भनेको के हो, हान्नु हो नि हैन। धनुबाणलाई हान्नु के भन्छ, सोधा भन्छ। धनुबाण चाहिँ राम्रोसँग हानेर सारामदुरुन मानिसहरूले चाहिँ खुरुल त्यसलाई के भन्थ्यो, छुमोङ इराको फुल्लत्ता भनेर भन्यो, छुमोङ भनेर भनेछ। अब यो छुमोङ भन्ने नाम चाहिँ ध्यान दिनु है तपाईँहरूले। यहाँसम्म छुमोङको जन्म कसरी भयो भने आकाशको देउताको छोरा हेमोसु र पानीको राज गरिरहेको देउताको छोरी युहाबाट चाहिँ एउटा केटा बच्चा जन्मियो हैन। त्यो चाहिँ अन्डा निकालेर आयो, सानैबाट चाहिँ बाण राम्रो हान्थ्यो र राम्रो बाण हानेको कारणले चाहिँ मानिसहरूले त्यसलाई के भन्थ्यो, छुमोङ भनेर भन्थ्यो। यहाँनिर छुमोङ नबिर्साउनु होला तपाईँहरूले। थारुन वाङजाधुरी छुमोङुल मिवाहाय छुगिरहेको हाजा भन्यो हैन। अब अरू वाङजादुरी भन्यो, वाङ भनेको राजा, वाङजा भनेको चाहिँ राजकुमार। अरू राजकुमारहरूले चाहिँ छुमोङलाई चाहिँ मिवाहाय धेरै घृणा गरेर चाहिँ छुगिरहेको हैन, मार्न भनेर चाहिँ हाजा गर्थे। छुमोङुन, छुमोङले चाहिँ आफूलाई त्यसरी मार्न आँटेपछि चाहिँ छुमोङुन छासिनुल तारुनुन मुरिरुल हैन, आफूलाई पछ्याउने अथवा आफूलाई अनुयायी गर्ने मुरी हैन टोलीलाई चाहिँ इकुलगो नेतृत्व गरेर चाहिँ नाम्चुकुरो नेरवा छोल्बोने खोगुरीहरू सेवत्ता भनेर भन्यो हैन। नाम्चु दक्षिणतिर आएर झरेर आएर चाहिँ छोल्बोनमा चाहिँ के गर्यो भन्दाखेरि खोगुरीहरू सेवत्ता भन्यो हैन, सेवत्ता हैन, खोगुरीको निर्माण गरे अथवा स्थापना गरे भनेर भन्यो। अब यहाँ चाहिँ कहाँबाट नेरवत्ता भन्दाखेरि खास चाहिँ यो छुमोङ चाहिँ यो फुयमा जन्मेको, अनि फुयदेखि चाहिँ आफूलाई मार्नु खोजेपछि आफूलाई अन्याय गर्ने अथवा आफूलाई मान्ने जनताहरूलाई चाहिँ नेतृत्व गर्दै चाहिँ यहाँनिर कहाँ आयो, यहाँ हेर्नुहोस्, यहाँ हेर्दाखेरि छोल्बोन छ, यहाँ दक्षिणतिर चाहिँ यसरी नेरवत्ता र यो यसरी यो छोल्बोनमा चाहिँ उसले के गर्यो भन्दाखेरि खोगुर्य बनाएछ। भनेपछि यहाँसम्म हामीले के बुझ्यौँ भने छुमोङले चाहिँ खोगुर्य बनाएको रहेछ भनेर हामीले यसरी बुझ्यो भने हुन्छ। अब त्यस पछाडि फेक्चेको स्थापना चाहिँ कसरी भएको रहेछ भनेर हेरौँ है त। छुमोङ एगेनुन फुय एसा नानुन आदुल युरी भनेर हैन। छुमोङले चाहिँ हैन, अब के बुझ्नु पर्यो भने यहाँनिर छुमोङले चाहिँ फुयमा हुँदै के गरेको रहेछ भन्दाखेरि एउटा बच्चा जन्माएको रहेछ, उसको नाम के रहेछ, युरी रहेछ। छोल्बोनेसा नानुन आदुल फिरुवा ओन्जोगा इसत्ता भन्यो। फेरि छोल्बोनमा आएर पनि उसले दुईटा छोरा जन्माएछ, तिनीहरूको नाम के रहेछ, फिरु र ओन्जो भन्ने थिएछ। युरीगा छुमोङुल छाजावा थाउम वाङजाई छारिरुल इत्के थोइजा भनेर भन्यो। अब यहाँनिर हेर्नुहोस्, यो युरी भन्ने चाहिँ कहाँ हो, फुयमा जन्माएको छोरा हो नि हैन। यो फुयमा जन्माएको छोराले चाहिँ के गरेछ भन्दाखेरि यहाँबाट बाउलाई खोज्दै खोज्दै छोल्बोनमा आएछ र छोल्बोनमा आएपछि चाहिँ थाउम वाङ्गे हैन भनेको आफ्नो यो छुमोङ पछाडिको अर्को राजा हैन, दोस्रो राजा चाहिँ को हुने भन्दाखेरि यो युरी हुने चाहिँ वाङ्गे छारीरुल इत्के थैजा भनेर भन्यो हैन। राजाको यो छारी ठाउँ चाहिँ अथवा गद्दीको उत्तराधिकारी, इत्के भनेको के हो? उत्तराधिकारी हो नि त हैन। उत्तराधिकारी चाहिँ थैजा हुने भएपछि फिरुवा ओन्जोनुन खोगुरीहरू तनात्ता भन्यो हैन। यो छोलबनमा जन्मेको दुईटा छोराहरू थियो नि, फिरु र ओन्जो, उनीहरूले चाहिँ के गरेछ? खोगुरीहरूलाई चाहिँ तनात्ता, खोगुरिया छोडे भनेर भन्यो। फिरुगा छुगुन थुई फिरुरुल तारुदन सारामदुरुन विरेसँगे छारी छाबुन ओन्जो एगे वात्ता भनेर भन्यो। अब यहाँ के बुझ्नु पर्यो भने यहाँनिर दुईटा छोरा छोलबनमा जन्मेको थियो नि, फिरु र ओन्जो। र फिरु र ओन्जो चाहिँ कहाँ गए भन्दाखेरि फिरु चाहिँ कहाँ गए त्यो चाहिँ थाहा छैन, तर फिरुलाई जसले उसलाई अनुयायी गर्ने हैन, जसले चाहिँ त्यो फिरु भन्ने जेठा छोरालाई चाहिँ मान्ने मानिसहरू थियो नि, त्यो फिरु चाहिँ के भयो? मर्यो। अब फिरु मरिसकेपछि ती जनताहरू के भयो? एक्लै भए, राजा बेगारका प्रजा भए। राजा बेगारको प्रजा भइसकेपछि फिरुको भाइको ओन्जो। अब हामी चाहिँ ओन्जो जहाँ बसेको छ त्यहाँ जाउँ भनेर ती मान्छेहरू चाहिँ कहाँ गएछ? फिरु मरिसकेपछि चाहिँ त्यो मानिसहरू चाहिँ विरेसङ भन्ने ठाउँमा आएछ, जहाँ चाहिँ को थियो भन्दाखेरि छारी छाबुन ओन्जो हेगे वात्ता भनेको ओन्जो चाहिँ कहाँ आएर बसेको रहेछ भन्दाखेरि विरेसङमा। अब यहाँनिर तपाईँहरूले म्याप हेर्नुभयो भने हेर्नुहोस्, यहाँनिर छ विरेसङ होइन, यहाँबाट कहाँ आएछ? विरेसङमा आएछ। विरेसङमा आइसकेपछि के भयो भन्दाखेरि ओन्जो नुन फेक्सङ्गी मानाजीगो भन्यो। अब त्यहाँ आफ्नो दाईको पनि जुन प्रजाहरू आइसकेपछि फेक्सङ्गी, फेक्सङ्गी भनेको के हो? जनताहरू अथवा प्रजाहरू, राजाको प्रजा हुन्छ नि, प्रजालाई के भन्छ? फेक्सङ। प्रजाहरू चाहिँ मानाजीगो हैन, के भयो? जनताहरू बढ्दै गएर चाहिँ नारागा देश चाहिँ खजिजा भनेर भन्यो हैन। देश चाहिँ के भयो? ठुलै ठुलो हुँदै जाँदाखेरि नारा इरुमुल सिप्चे एस फेक्चेरो फाकुअत्ता भनेर भन्यो। यसरी जनताहरू बढ्दै गएर देश चाहिँ ठुलो भएर देशको इरुम नाम चाहिँ के राख्यो भन्दाखेरि सिप्चे, 10बाट चाहिँ के राख्यो? फेक, 100मा चाहिँ के गर्यो भन्दाखेरि यसरी परिवर्तन गर्यो भनेर यहाँनिर भन्यो हैन। सिप्चे भनेको सानो थियो अनि पछाडि फेक धेरैमा परिवर्तन गरेर फेक बनायो भनेर फेक्चेको यसको के अरे निर्माण अथवा यसको स्थापना त्यसरी भएको रहेछ। यहाँ हेर्नुभयो भने के छ? फेक्चे छ। फेक्चे चाहिँ त्यसरी बनिएको रहेछ भनेर बुझ्नु भने हुन्छ हैन। आफ्नो दाइ मरिसकेपछि त्यो दाईको जनताहरू आफू भएको ठाउँमा ओन्जो भएको ठाउँमा आयो, ओन्जो भएको ठाउँमा आइसकेपछि जनता धेरै भयो, जनता धेरै भइसकेपछि पहिले उसको नाम सिप्चे थियो मिरेसङमा र पछाडि के बनायो उसले? फेक्चे बनायो भनेर यसरी बुझ्नु भने हुन्छ। यो त भयो। अब माथि यो खोगुर्यो कसरी निर्माण भयो, फेक्चे कसरी निर्माण भयो भनेर दुईटा राज्यको बुझ्यो। अब सिल्ला भन्ने छ नि, यो सिल्ला चाहिँ कसरी बन्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, यसत माउल्लो इरुअजिन छागुन नारागा इसत्ता भन्यो। छवटा माउल्लो गाउँद्वारा चाहिँ इरुअजिन बनेको छागुन नारागा सानो राज्य इसत्ता थियो भनेर भन्यो। अनुनाल यी नाराए हान छोन्जाङी भन्यो। कुनै दिन चाहिँ अनुनाल भनेको के हो? कुनै दिन चाहिँ यी नाराए भने यो देशको हान छोन्जाङी भन्यो हैन। एउटा छोन्जाङ भनेको चाहिँ गाउँको मुखियालाई के भन्छ? छोन्जाङ भन्छ। छवटा गाउँ थियो, छवटा गाउँको एउटा जुन मुखियाले चाहिँ उमुल्गा एस भन्यो। उमुल्गा भनेको चाहिँ स्नान गर्ने ठाउँ हैन, अथवा हामीले चाहिँ के भन्छौँ पँधेरो अथवा इनार भनेर भन्छौँ नि, हो त्यहाँ चाहिँ उल्गो इत्नु रुइरहेको चाहिँ हिनमालग्वा भन्यो। हिनमाल भनेको चाहिँ सेतो घोडा र खदारान आरुल फाल्ग्यान हायत्ता भन्यो। खदारान भन्यो हैन, ठुलो, खदारान भनेको एकदमै ठुलो हैन, आल अन्डा चाहिँ फाल्ग्यान हायत्ता भन्यो हैन, पत्ता लाए अथवा भेटाए फेला पारे भनेर भन्यो। अल्माहु आरएस भन्यो हैन, केही छिन पछाडि चाहिँ आरएस अन्डाबाट त्यो ठुलो यो खदारान आल थियो नि हैन, ठुलो अन्डा थियो नि, त्यो अन्डाबाट चाहिँ नाम्जा आइगा नात्ता भन्यो हैन, केटा बच्चा चाहिँ बाहिर निस्क्यो भनेर भन्यो। छोन्जाङदुरुन सेसाङुल फाल्के हान्दानुन तुसेस भन्यो। छोन्जाङदुरुन अब यो छवटै मुखियाहरूको हैन, मुखियालाई के भन्छ छोन्जाङदुरी हैन, यो छवटै मुखियाहरूले चाहिँ सेसाङुल यो संसारलाई चाहिँ फाल्खे हान्दानन् उज्यालो गरिदियो भनेर तुसेस हैन अर्थबाट चाहिँ इआइएगे यो बच्चालाई चाहिँ ह्यक्कासेरीनुन इरुमुल छियजुवत्ता भनेर भन्यो हैन। उसको नाम के राखेछ? ह्यक्कासेरी भनेर राखेछ। यो ह्यक्कासेरी भनेको चाहिँ के हो? यसले चाहिँ सिल्ला बनाउने हैन, नाम चाहिँ के हो? ह्यक्कासेरीले चाहिँ इरुमुल छुवाजेत्ता भन्यो, इरुमुल छियजियत्ता भन्यो। ह्यक्कासेरी भनेर चाहिँ नाम चाहिँ छियजुवत्ता बनाइदियो अथवा राखिदियो भनेर भन्यो। 사람들은 그를 하늘에서 내려온 아이라고 생각하여 사로국 신라의 옛 이름에 첫 번째 왕으로 삼았다 भनेर भन्यो हैन। मानिसहरूले चाहिँ त्यसलाई चाहिँ हानुरेस स्वर्गबाट अथवा आकाशबाट चाहिँ नेरवन झरेर आएको बच्चा हो भनेर सिङ्गा खायो विचार गरेर चाहिँ सारोगुक भन्यो। सारोगुक भनेको चाहिँ शिलाको पहिलेको येत इरुम हैन, पहिलेको ऐतिहासिक नामलाई के भन्छ? सारोगुक भन्छ। यसलाई चाहिँ शिला येत इरुम भनेर पनि भनेछ। त्यही भएर छत पञ्चे पहिलो वाङ्गुरो हैन राजाको रूपमा चाहिँ सामात्ता बनाए भनेर भन्यो हैन। कसलाई भन्दाखेरि हक्का सेरीलाई हैन। अब जस्तै हामीले यहाँ बुझ्नुपर्ने गोगुर्य कसले बनायो भन्दाखेरि छुमोङले बनायो, फेक्चे कसले बनायो भन्दाखेरि ओन्जोले बनायो, र यो सिल्ला कसले बनायो भन्दाखेरि हक्का सेरीले बनायो। यसरी यति नामहरू बुझे भयो। अब त्यस पछाडि यहाँ हेरौँ, यहाँ के सोधेको छ, यसलाई पहिले यो पिक्चरलाई मेटौँ। अब यो एक नम्बरमा यहाँ के भन्यो भने इवा खातुन खनगुक इयागिनुन अत्तन यक्साजकिन उइमिका थामग्य इसुल्कायो भनेर भन्यो। यो जस्तै खनगुक राज्य स्थापनाको कथामा चाहिँ कस्तो यक्साजकिन हैन, कस्तो ऐतिहासिक उइमिका अर्थ चाहिँ समावेश भएको छ होला भनेर भन्यो भने तपाईहरुले हानुलको कुरा गरेको छ नि त धेरै जस्तो, यहाँ हानुल हैन, यी यता पनि हानुलहरू कुरा गरेकोले आकाश र हैन हानुलग्वा छायनग्वा, छायन भनेको प्रकृति हैन, छायनग्वा हैन ऊ चाहिँ के भन्दाखेरि यनग्यल भनेर भन्नुभयो भने हुन्छ हैन। आकाश र धरती अथवा आकाश र पृथ्वीको चाहिँ सम्बन्ध हैन, जोडिएको सम्बन्धको बारे चाहिँ हामीले जान्न सक्छौँ भनेर अथवा त्यस्तो चाहिँ अर्थ चाहिँ समावेश भएको छ भनेर भन्नुभयो भने हुन्छ। र दुईमा खोगुर्य फेक्चे सिल्लानुन खाकाक अनुछियकेस सेवजसुल्कायो भने हैन, खोगुर्य फेक्चे र सिल्ला चाहिँ यिनीहरू प्रत्येक चाहिँ कुन क्षेत्रमा चाहिँ स्थापना गरियो होला भनेकोमा चाहिँ तपाईहरुले के भन्नुहोस् भने खोगुर्य चाहिँ कहाँ? छोलबोनमा हैन, छोलबोनमा। अहिले यो प्राय भनेको के हो भन्दाखेरि यो दक्षिण कोरियामै, र पहिले चाहिँ कहाँ थियो भन्दाखेरि यो फुखानतिर भनेर तपाईहरुले भन्नुभयो भने हुन्छ हैन। अनि त्यस पछाडि यो के रे फेक्चे चाहिँ कहाँ हो भन्दाखेरि उइरेसङमा हैन। अहिलेको यो उइरेसङ भनेको कहाँ हो भन्दाखेरि सौल, चुङछन अनि छल्लातिर हो हैन। अनि त्यस पछाडि यो सिल्ला चाहिँ कहाँ हो भन्दाखेरि यो भनेको सारोगुकमा, यो भनेको कहाँ हो भन्दाखेरि घङसाङ फोक्तो ख्यङजुतिर भनेर तपाईहरुले यसरी भन्नुभयो भने। अब त्यस पछाडि यहाँ तल हाम्रो यो पढाइको मुख्य उद्देश्य के हो भन्दाखेरि सामगुक सिधे संनिपका हलचन ख्वाजङुल सल्मेङहाल्सु इत्ता भन्यो। सामगुक यो तीन राज्यको युगमा चाहिँ संनिप भनेको यसको स्थापना सँग चाहिँ के भन्दाखेरि फाल्चन विकासको प्रक्रियाहरू चाहिँ व्याख्या गर्न सकिन्छ भनेर भन्यो। दुईमा नाम्बुकुक सिधे फाल्चनग्वा मुनवाए थिए सल्मेङहाल्सु इत्ता भनेर भन्यो। नाम्बुकुक नाम भनेको दक्षिण भएको, फुक भनेको उत्तर, खुक भनेको राज्य हैन। दक्षिण उत्तर राज्यको युगको विकास र संस्कृतिको बारेमा चाहिँ व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 205 मा हामी एक नम्बरको हेर्छौँ। एक नम्बरमा के छ भने सामगुकुन अतक्के फाल्चन हेसुल्का भने सामगुक यो तीन राज्य चाहिँ कसरी विकास भयो होला भनेर भन्यो। सुरुमा छ सामगुके खनगुक भन्यो। यो तीन राज्यको चाहिँ राज्य स्थापना हैन, खनगुक भनेको के हो? राज्य स्थापना हो नि त। खोजोसन यु हानबान्दोएनुन यर नारागा सेवजत्ता हैन। खोजोसन पछाडि चाहिँ हानबान्दोमा अथवा कोरियामा अथवा यो प्रायद्वीपमा चाहिँ धेरै राष्ट्रहरू अथवा राज्यहरू चाहिँ स्थापना भए। छुमोङउन आम्नोकाङ युयक छोल्बोन छियके खोगुरहरू सेवकको छुमोङे आदुल्लो आल्यजिन उन्जोनुन हाङ्गाङ युवकहरू नेरवा फेक्चेरुल सेवत्ता भनेर भन्यो। छुमोङ हैन, यो अघि पनि भनेको थिएँ। यो छुमोङले चाहिँ आम्नोकाङ भन्यो, आम्नोक नदीको युयक नदी क्षेत्रमा हैन। आम्नोकगाङ भनेको चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ फेक्तुसानबाट बग्दै बग्दै आएको, विशेष गरी उत्तर कोरिया र चीनको सिमाना हुँदै बग्दै आएको छ हैन आम्नोकगाङ। यो आम्नोकगाङको नदी क्षेत्रको छोलबोन भन्ने ठाउँमा चाहिँ के गर्यो, खोगुर्य भन्ने राज्य चाहिँ स्थापना गर्यो। र यही छुमुङको छोरा भनेर आल्यजिन हैन जानिएको ओन्जोले चाहिँ के गर्यो भन्दाखेरि हाङ्गाङ युयक हैन, जुन अहिले चाहिँ के भइरहेछ सौलको केन्द्रबिन्दु भएर बगेको जुन हाङ्गाङ नदी छ नि, यो चाहिँ कहाँबाट बगेर आएको छ, थेबेकसानबाट हैन। हो त्यसको नदीको क्षेत्र हैन, नदी क्षेत्रलाई के भन्छ, युयक भन्छ हैन। यो नदी क्षेत्रको युयकभित्र चाहिँ के गर्यो, यहाँ झरेर चाहिँ फेक्चेरुल सेवत्ता फेक्चेको चाहिँ निर्माण गर्यो। 한편 अर्कोतर्फ फाग्यकसेनुन ख्यङजु छियके सिल्लारुल सेवत्ता भनेर भन्यो हैन। यो फाग्यकसे भन्नेले चाहिँ ख्यङजुको क्षेत्रमा चाहिँ के गर्यो, सिल्ला स्थापना गर्यो भनेर भन्यो। इसे नारानुन थ नल्बुन यङथोरु छाजिआगी हुए तेरोनुन ख्यङजिआगो तेरोनुन ख्योरुहाम्य फाल्चन हायात्ता भनेर भन्यो हैन। यो तीनटा राज्यहरू चाहिँ थ नल्बुन यङथोरो भन्यो, अझ फराकिलो यङथो भनेको चाहिँ भूभाग हैन, फराकिलो भूभागलाई चाहिँ छाजिआगी हुए हैन ओगट्न अथवा कब्जा गर्नको लागि चाहिँ तेरोनुन भन्यो हैन। तेरोनुन भनेको कहिलेकाहीँ चाहिँ ख्यङजेआगो प्रतिस्पर्धा गरेर, तेरोनुन कहिलेकाहीँ चाहिँ ख्योरुहाम्य हैन आपसी आदान प्रदान गरेर साटासाट गरेर संस्कृति सामानहरू साटासाट गरेर चाहिँ फाल्चन हायात्ता भन्यो हैन, विकास भयो भनेर भन्यो। इसिगिरुल सामगुक सिदेरागो फुरुन्दा भनेर भन्यो। यो समयलाई चाहिँ सामगुक तीन राज्यको युग भनेर भनिन्छ भनेर भन्यो हैन। यसको बारे अघि भनिसकेको छु, धेरै नभन्दा पनि हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ, सामगुके फाल्चन भनेर भन्यो हैन, तीन राज्यको विकास भनेर भन्यो। यहाँ के छ यो पनि हेरौँ है त एकचोटि। सामगुक चुङ खाजाङ मन्ज छन्सङ्गिरुल माझिहान नारारुन फेक्चे यत्ता भनेर भन्यो। सामगुक चुङ तीन राज्य मध्येमा खाजाङ मन्ज सबैभन्दा पहिले छन्सङ्गी, छन्सङ्गी भनेको चाहिँ स्वर्णकाल, सबैभन्दा राम्रो काललाई माझिहान हैन स्वागत गर्ने अथवा प्राप्त गर्ने देश चाहिँ फेक्चे थियो भनेर भन्यो हैन, फेक्चे यत्ता। सासेगिए फेक्चेनुन 한강 북쪽 지역을 물론 남해안까지 영토를 넓혔고 중국, 일본 지역과도 활발하게 무역을 하였다 भनेर भन्यो हैन। सासेगी चौथौँ शताब्दीमा चाहिँ फेक्चेनुन हैन, यो चौथौँ शताब्दी भनेको के हो, यो पिक्चर हो। यहाँ हेर्नुहोस् त, चौथौँ शताब्दीमा फेक्चे कति ठुलो पनि थियो हैन। अनि त्यस पछाडि के पनि थिएछ भन्दाखेरि यो चाहिँ हाङ्गाङ फुक्चुक हैन, हाङ्गाङको चाहिँ उत्तरतर्फको क्षेत्र त थियो साथसाथै कहाँ पनि थियो भन्दाखेरि नाम भनेको दक्षिण, हे भनेको समुद्र, आन किनार हैन, दक्षिण समुद्रको किनारसम्म पनि योङथोरोल हैन भूभागलाई पनि के गरिरहेको थियो, फराकिलो बनाएर छुङ्गुक, इल्बोन चाइना र जापानको क्षेत्रसँग पनि ह्वालबाल हागे सक्रिय तरिकाले चाहिँ मुयकुल हायत्ता हैन व्यापार चाहिँ गर्यो भनेर भन्यो। 특히 विशेष गरी 화려하고 섬세한 문화를 발전시켜 외에 전해 주었다 भनेर भन्यो। विशेष गरी चाहिँ 화려하고 झकी झकाउ शानदार र 섬세한, 섬세한 भनेको चाहिँ सुन्दर, सूक्ष्म पनि हुन्छ, सुन्दर संस्कृतिलाई चाहिँ फाल्चन सिक्यो हैन विकास गरेर वे ए भनेको, वे भनेको चाहिँ जापान, जापानको इल्बोनको येत इरुमलाई के भन्छ, वे भन्छ हैन। यो प्राचीन जापानको नाम भनेको के हो, वे। वेमा चाहिँ के गर्यो, जापानमा चाहिँ छने छुवत्ता भनेको जापानलाई चाहिँ उनीहरूले सुम्पिदियो भनेर भन्यो। त्यतिखेर यो फेक्चेले चाहिँ जापानलाई के सुम्पियो अथवा के दियो भन्दाखेरि नि, के हस्तान्तरण गरिदियो भन्दाखेरि नि, विशेष गरी चिनिया हान्चा छ नि, यो पनि फेक्चेले नै जापानलाई दिएको। फुल्ग्यो हैन, यो बुद्धको धर्म सम्बन्धी पनि के गरेको भन्दाखेरि मूर्तिहरूदेखि लिएर बुद्ध धर्म सम्बन्धी पनि फेक्चेले जापानलाई दिएको हैन। अनि त्यस पछाडि थोजागी माटोको भाँडाहरू भयो, खिसुलहरू भयो, यिनीहरू सबै फेक्चेले दिएको, किनभने फेक्चे त्यतिखेर धेरै विकसित थियो हैन। त्यस पछाडि खोगुर्य भन्यो, खोगुर्य चाहिँ यो कति हो भन्दाखेरि यताको चौथौँ शताब्दी हो भने यो चाहिँ पाँचौँ शताब्दी, हेर्नुहोस् त कति ठुलो भएको छ हैन। यहाँ के भन्यो भने खोगुर्यनुन ओसेगे योङथोरुल खुगे नल्फ्यत्ता भन्यो हैन। खोगुर्य चाहिँ यो पाँचौँ शताब्दीमा चाहिँ यो योङथो हैन भूभाग चाहिँ के थियो, ठुलो तरिकाले चाहिँ के भएको थियो, फैलिएको थियो। फुक्चुकुरो मान्जु छियकुल नाम्चुकुरोनुन हानगाङ युयकुल फोहामहान हानबान्दो छुम्बु छियकाजी छाजी हायता भन्यो। उत्तरतिर चाहिँ मान्जु छियक हैन, मान्जुको क्षेत्र, मान्जु भनेको मन्चुरिया, चिनिया हैन, चिनिया क्षेत्र। अनि नाम्चुकुरो दक्षिणतिर चाहिँ हाङ्गाङ युयक भन्यो हैन, हाङ्गाङको चाहिँ नदी क्षेत्रलाई चाहिँ समावेश गरेर हानबान्दो हैन कोरियन प्रायद्वीपको चाहिँ के गरेको थियो भन्दाखेरि छुङ्बु मध्य भूभागसम्मको के गरेको थियो छाजी हयात्ता हैन कब्जा गरेको थियो भनेर भन्यो। हेर्नुहोस् त यहाँसम्म कब्जा गरेको छ। फेक्चेवा सिल्लानुन इए मात्सगी उए थोङमेङुल मेत्किदो हेत्ता भन्यो। फेक्चे र सिल्लाले चाहिँ इए यो कुरालाई भन्न खोजेको हैन, कसको कुरा भन्दाखेरि यो यसरी यो खोगुरको चाहिँ यसरी एकदम आक्रमण शैली हैन, यो जमिनहरू हैन आफ्नो भूभागहरू चाहिँ के गर्ने फैलाउने जुन कुरा थियो हो त्यसलाई चाहिँ मात्सगी उए, मात्सगी भनेको चाहिँ त्यसलाई सामना गर्ने विरोध गर्नको लागि चाहिँ थोङमेङ, थोङमेङ भनेको गठबन्धन पनि मेत्किदो हेत्ता गर्ने पनि गरेको थियो भनेर भन्यो। वेगा सिल्लाए छिमी फेसुल तेनुन सिल्लानुन थोवा वेरुल मुल्ली छिदो हायता भनेर भन्यो हैन। वेगा जापानले चाहिँ सिल्लामा छिमी फेसुल्ते हैन आक्रमण गरेको बेला चाहिँ सिल्लालाई चाहिँ थोवा सहयोग गरेर वेरुल वे भनेको जापानलाई चाहिँ मुल्ली छिगिदो हायत्ता हैन परास्त गरेको पनि थियो भनेर भन्यो। अब यहाँनिर तपाईँहरू कसरी झुकिन सक्नुहुन्छ भने खोगुरले चाहिँ जुन आफ्नो भूभागहरू चाहिँ एकदम फैलाउँदै लाँदाखेरि चाहिँ कोसँग चाहिँ सिल्ला र फेक्चे चाहिँ यो दुईटाले के गर्यो भन्दाखेरि सिल्ला र फेक्चेले चाहिँ गठबन्धन गर्यो, कसको सामना गर्नको लागि खोगुरको हैन। तर यहाँ तलको जुन यो लाइन छ नि वेगा सिल्लाए छिमी फेसुल्ते भने हैन, जापानले चाहिँ सिल्लामा आक्रमण गरेको बेला चाहिँ सिल्लालाई चाहिँ सहयोग गरेर वेलाई परास्त गरेको थियो भनेकोमा चाहिँ अब यहाँ तपाईँहरूले के सोच्नुहुन्छ भने यो सिल्ला र फेक्चे दुईटा मिलेर चाहिँ सिल्लालाई चाहिँ फेक्चेले सहयोग गरेको होला भनेर तपाईँहरूलाई त्यो हुनसक्छ, तर यहाँनिर त्यो गलत नबुझ्नु होला। यहाँनिर चाहिँ खास फेरि सिल्लालाई सहयोग गर्ने भनेको पनि खोगुर नै थियो, फेक्चेले होइन। फेक्चेको त जापानसँग राम्रो सम्बन्ध थियो, त्यही भएर जापानले सिल्लालाई आक्रमण गरेको बेला फेक्चेले सहयोग गरेको थिएन, त्यतिखेर खोगुरले नै गरेको थियो हैन। यो चाहिँ यो भाग छ नि, यो भागमा चाहिँ तपाईँहरूले फेक्चेलाई नराख्नु होला, यहाँ भनेको खोगुरले चाहिँ के गरेको थियो सिल्लालाई सहयोग गरेको थियो। त्यस पछाडि सिल्लानुन युसेगे खुगे फाल्चन ह्याता भन्यो हैन, छैटौँ शताब्दीमा चाहिँ सिल्ला चाहिँ के भयो ठुलो चाहिँ एकदम व्यापक तरिकाले चाहिँ विकास भयो भन्यो। 귀족과 평민의 청년들로 구성된 화랑도라는 조직을 바탕으로 나라의 힘을 키웠다 भनेर भन्यो। 귀족 कुलीन वर्ग, धनी वर्ग, राजखानदान परिवारहरू जस्तै हैन 귀족, त्यस पछाडि फ्यङमिन, फ्यङमिन भनेको चाहिँ सर्वसाधारण र त्यस पछाडि सर्वसाधारणको छङ्न्यदुल हैन, छङ्न्यदुल भनेको युवाहरूद्वारा चाहिँ खुसङदोइन हैन गठन गरिएको अथवा सङ्गठन गरिएको चाहिँ वाराङदोरा, वाराङदोरा भनेको चाहिँ युथ अर्गनाइजेसन भनेर त्यतिखेर उनीहरूले नाम दिएको हो। त्यसको छोजीकुल हैन त्यसको सङ्गठनको आधारको रूपमा चाहिँ नाराय हिमुल खिवत्ता देशको शक्ति चाहिँ विकास गर्यो भनेर भन्यो। कुखेलवा त्यसको परिणाम चाहिँ हाङ्गाङ युयकुल छाजी हामेन्छ, हाङ्गाङ हैन हाङ्गाङ नदी क्षेत्रलाई चाहिँ ओगटेर अथवा कब्जा गर्दै सामगुक थोङ्गिरे खिबानुल मारेन हायता भनेर भन्यो हैन। सामगुक तीन राज्यको थोङ्गिल एकीकरणको खिबान हैन आधार अथवा जग चाहिँ मारेन हायता हैन के गर्यो भन्दाखेरि मारेन गर्यो, तयार गर्यो र यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यहाँनिर तपाईँहरूले के बुझ्नुहोस् भने चौथौँ शताब्दीमा चाहिँ फेक्चे एकदम विकास थियो हैन र उसले के गर्यो छुङ्गुक र इल्बोनसँग पनि एकदमै धेरै चाहिँ मुयक उसले व्यापारहरू गर्थ्यो र विशेष गरी उसले संस्कृतिहरू अनि त्यस पछाडि भाषा लिपिहरू चाहिँ कसलाई सुम्पेको थियो अथवा कसलाई हस्तान्तरण गरेको थियो चाइनाको हान्चाहरूदेखि लिएर फुल्कीहरू भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फेक्चेले जापानलाई दिएको थियो। यो कुरा चाहिँ यहाँ खुलाएको छैन, तर इतिहास पढ्दाखेरि चाहिँ त्यो कुरो छ, यहाँ चाहिँ दियो भन्ने मात्रै छ हैन। त्यस पछाडि यो पाँचौँ शताब्दीमा चाहिँ खोगुर्याले के गर्यो भन्दाखेरि एकदमै ठुलो उसको भूभाग चाहिँ ठुलो बनायो हैन। अनि त्यसलाई प्रतिरोध गर्नको लागि अथवा सामना गर्नको लागि चाहिँ यो फेक्चे र सिल्लाले के गरेको थियो गठबन्धन गरेको थियो। तर भइदियो के भन्दाखेरि त्यही पाँचौँ शताब्दीमा चाहिँ फेरि सिल्लालाई चाहिँ जापानले आक्रमण गरेको थियो। तर त्यतिखेर चाहिँ फेरि कसले सहयोग गरेको थियो खोगुर्याले सहयोग गरेको थियो। यहाँ खोगुर्याले सहयोग गरेको थियो भनेर यहाँ पनि खुलाएको छैन, तर इतिहास पढ्दाखेरि त्यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ।
अनि यो छैटौँ शताब्दीमा चाहिँ सिल्ला के भयो, एकदमै ठुलो विकास भयो हैन। त्यहाँको कुलीन वर्ग, सर्वसाधारणको यो जुन युवाहरू हैन, सर्वसाधारणको बच्चा युवाहरूले चाहिँ के गरेको थियो, एउटा गठन गरेको थियो हैन। के गठन गरेको थियो भन्दाखेरि युथ अर्गनाइजेसन गरेको थियो। त्यसकै आधारमा चाहिँ देशको चाहिँ शक्ति के गर्यो, विकास गर्यो हैन, अथवा बढायो। र त्यसको परिणाम के भयो भन्दाखेरि हाङ्गाङको जुन नदी क्षेत्र छ त्यसलाई चाहिँ उनीहरूले कब्जा गर्दै यो तीन राज्यको एकीकरणको जुन जग अथवा आधार चाहिँ के गरे, तयार गरे भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। यो पिक्चरहरूबाट पनि यहाँनिर यसरी देखाइरहेको छ। अब त्यस पछाडि यहाँ तल हेरौँ। अब यो आराथुमेन छोआयोमा हेरौँ, यहाँ के भन्यो भने जानिराख्यो भने राम्रो हुन्छ भनेकोमा चाहिँ सामगुकुन वे हाङ्गाङ युयकुल छाजी हार्याको हेसुल्का भने सामगुकुन, सामगुक खोगुर्य फेक्चे र सिल्लाले चाहिँ किन हैन हाङ्गाङ युयकुल हाङ्गाङ नदीको क्षेत्र हैन, नदी क्षेत्रलाई चाहिँ छाजी हार्याको हेसुल्का भन्यो। छाजी हादा भनेको कब्जा गर्नु, कब्जा गर्न खोजेको होला भनेर भन्यो। अब यो तीन राज्यहरू जुन खोगुर्य फेक्चे र सिल्ला छ नि, यिनीहरूले चाहिँ यो हाङ्गाङ नदीको क्षेत्र, नदी क्षेत्रलाई चाहिँ किन चाहिँ कब्जा गर्न तिनैवटा राज्यले चाहिँ गरेको होला भनेर यहाँनिर हामी पढ्दैछौँ। 한강 유역을 한반도의 중심에 위치해 있으며 넓은 평야가 있어 농사 짓기에 좋은 곳이다 भनेर भन्यो। यो हाङ्गाङ नदी चाहिँ हैन, नदी क्षेत्र चाहिँ के रहेछ, हानबान्दोए हैन, कोरियाको अथवा यो प्रायद्वीपको चाहिँ के रहेछ, छुङसिमे मध्यमा चाहिँ विचिहे इसुम्य हैन अवस्थित भएर नलबुन फ्यङयागा हैन, नलबुन फराकिलो फ्यङया भनेको चाहिँ समथर भूभाग अथवा समतल भूभाग इस भएर नोङसा छित्किए छौन कोसिदा भन्यो हैन। यो कृषि गर्नको लागि चाहिँ राम्रो ठाउँ हो भनेर भन्यो। एउटा कारण के रहेछ, कोरियाको मध्य भूभागमा भएर र त्यो नदी बगेको वरिपरि चाहिँ के रहेछ, फराकिलो समतल भूभागहरू भएर चाहिँ कृषि गर्न सजिलो भएको कारण रहेछ हैन। अर्को तुहान साथसाथै 한강에서 배를 이용해 물건을 여러 지역으로 쉽게 실어 나를 수 있으며 दोस्रो के रहेछ भन्दाखेरि हाङ्गाङएस यो हाङ्गाङ नदीबाट चाहिँ फेरुल इयोङहे डुङ्गा प्रयोग गरेर मुल्गनुन हैन सामानलाई चाहिँ 여러 지역으로 विभिन्न क्षेत्रमा चाहिँ स्विपके सजिलै चाहिँ सिर नारल सुइसुमे हैन लोड गरेर चाहिँ आवत जावत अथवा ओसार्न सक्ने भएर भनेर भन्यो। एउटा चाहिँ के रहेछ, कृषि गर्न सजिलो भएर, दोस्रो चाहिँ पानी जहाज प्रयोग गरेर सामानहरू ओसार पसार गर्न सजिलो भएर। अब तेस्रो के रहेछ, 바다를 통해 중국과 직접 교류하기도 유리한 지역이다 भनेर भन्यो। 바다를 통해 समुद्रको माध्यमबाट हैन, जस्तै यो चाहिँ लास्टमा गएर कहाँ जोडिन्छ भन्दाखेरि माथि यो इन्छनको उमा जोडिन्छ नि त, इन्छनको समुद्रमा जोडिन्छ नि त हैन। हो यो समुद्रको माध्यमबाट चाहिँ हैन हाङ्गाङ नदी कहाँ जोडिन्छ अरे, इन्छनको समुद्रमा। अनि यो समुद्रको माध्यमबाट चाहिँ 중국과 हैन चाइनासँग चाहिँ छिक्छ डाइरेक्ट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ख्योरुहागिदो युरिहान छियकिदा हैन। ख्योरुहादा भनेको साटासाट गर्न अथवा सामानहरू ओसार पसार गर्नु, व्यापार गर्नु, संस्कृतिहरू हैन आदान प्रदान गर्न चाहिँ के रहेछ, युरिहान लाभदायक छियकिदा हैन क्षेत्र भएर अथवा हो भनेर भन्यो। 이러한 장점 때문에 한강 유역을 삼국시대는 물론 고려, 조선시대에도 매우 중요한 곳으로 여겨졌다 भनेर भन्यो हैन। यस्तो छाङचम राम्रो पक्षको कारणले चाहिँ हाङ्गाङ, यो हाङ्गाङ छ नि, यो हाङ्गाङ नदीको नदी क्षेत्र चाहिँ सामगुक सिदे हैन त्यो तीन राज्यको कालमा मात्र, युगमा मात्र नभएर हैन कोरिया सिदेमा पनि, छोसन सिदेमा पनि मेउ ज्यादै चाहिँ के रहेछ, 중요한 हैन महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ यज्ञ जत्ता ठानिन्थ्यो भनेर भन्यो। पुनमा नानिरा अझै यति मात्र नभएर 현재 대한민국의 수도인 서울도 한강 유역에 자리 잡고 있다 हैन। यति मात्र नभएर अहिले जुन गणतान्त्रिक कोरिया छ, गणतान्त्रिक कोरियाको सुदो राजधानी पनि सौल पनि कहाँ छ भन्दाखेरि हाङ्गाङ नदीको नदी क्षेत्रमा चाहिँ के गरिरहेछ, छारी छापको इत्ता हैन त्यहाँनिर ओगटेको छ अथवा त्यहाँनिर अवस्थित छ भनेर भन्यो।
अब यहाँ हामीले के जान्नु पर्यो भने मेन तीन कुरा रहेछ हैन, के के, एउटा कृषि गर्न राम्रो ठाउँ, अर्को भनेको पानी जहाज प्रयोग गरेर विभिन्न क्षेत्रमा सामान ओसार पसार गर्न सजिलो, र तेस्रो भनेको चाहिँ त्यहाँबाट जोडिएको जुन फादा छ, समुद्र छ, त्यो समुद्रद्वारा चाहिँ डाइरेक्ट चाइनासँग चाहिँ खेरो गर्न, साटासाट आदान प्रदान, संस्कृति व्यापार गर्न सजिलोको लागि चाहिँ भएको कारणले गर्दा चाहिँ हाङगाङलाई चाहिँ यिनीहरूले के गर्दो रहेछ, जसले पनि कब्जा गर्न खोज्दैछ भनेर यसरी बुझ्नु पर्ने हुन्छ। अब अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 206 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने नाम्बुकुक सिदेनुन अत्तन नारादुरी फाल्चन हेसुल्का भनेर भन्यो। नाम्बुकुक नाम दक्षिण, फुक उत्तर, खुक राज्य हैन, दक्षिण उत्तर राज्यको सिदे युगमा चाहिँ कस्ता देशहरूले चाहिँ विकास गरे भनेर भन्यो हैन। अब यहाँनिर हेरौँ, जस्तै यहाँ के भन्यो भने सुरुमा हामीले जस्तै गोगुर्य, फेक्चे र सिल्ला कसरी निर्माण भयो भन्ने कुरा पढिसकेपछि दोस्रो नम्बरमा हामी के पढ्छौँ भन्दाखेरि हामीले अब सिल्लाले चाहिँ कसरी चाहिँ यो दुईटा राज्य फेक्चे र गोगुर्यलाई आफ्नो क्षेत्रमा पार्यो अथवा एकीकरण गर्यो भन्ने कुरा यहाँ हामी पढ्छौँ। सिल्लाए सामगुक थोङ्गिल भन्यो हैन, सिल्लाले चाहिँ यो तीन राज्यको थोङ्गिल एकीकरण भनेर भन्यो। यहाँनिर हेर्नुहोस् है त, अब सिल्लानुन सामगुक चुङ खाजाङ मन्ज सेवजच्छिमान कुजुनी नाराए इन्जेरुल खिरुगो थारु नारावा वेगोरुल हामेन्छ सङजाङ हायात्ता भनेर भन्यो। सिल्लाले चाहिँ सामगुकचुङ तीन राज्य मध्येमा खाजाङ मन्ज सबैभन्दा पहिले चाहिँ सेवजच्छिमान हैन पहिले स्थापना गरे पनि सिल्ला चाहिँ तीन राज्यहरू मध्येमा सबैभन्दा पहिले स्थापना भए तापनि कुजुनी लगातार चाहिँ नाराए इन्जेरुल हैन यो देशको प्रतिभा अथवा योग्यतालाई चाहिँ खिरुगो हैन बढाएर थारू नारावा भन्यो हैन अरू देशहरूसँग चाहिँ वेग्योरुल हैन कूटनीतिक चाहिँ हामेन्स गर्दै सङजाङ हायात्ता विकास गरे भनेर भन्यो। 한반도의 중심인 한강 유역을 차지한 이후 신라는 중국의 당나라와 힘을 합쳐 백제 660년과 고구려 668년을 차례로 멸망시켰다 भनेर भन्यो हैन। 한반도의 중심인 한강 유역을 यो कोरियाको 중심 मध्यमा रहेको हैन मध्यमा अवस्थित रहेको हाङगाङ नदीको नदी क्षेत्रलाई चाहिँ छाजिहान इहु हैन कब्जा गरिसकेपछि चाहिँ सिल्लानुन सिल्लाले चाहिँ झुङ्गुके थाङनारावा भनेर भन्यो। यो चाइनाको थाङनारासँग चाहिँ हिमुल हाप्छ हैन शक्तिलाई चाहिँ हाप्छ एकीकृत बनाएर हैन अथवा मिलाएर चाहिँ फेक्चेलाई 660 सालमा र खोगुरालाई चाहिँ 668 त्यसको ठ्याक्कै 8 वर्ष पछाडि चाहिँ के गरेछ भन्दाखेरि छारेरो क्रमैसँगले चाहिँ के गर्यो मेलमाङ शिक्षता भनेर भन्यो। मेलमाङ शिक्षता भनेको चाहिँ यसले परास्त गर्यो अथवा पतन गर्यो भनेर भन्न खोजेको। कुरन्दे तर अब यहाँ के भयो भने नि कुरन्दे अब यहाँनिर आफैले पनि आफैलाई यसो हेर्दा पनि थाहा हुन्छ नि सिल्ला यति सानो छ थाङनारा यत्रो ठुलो छ हैन। अब के भएछ भने सिल्लावा यनहाप हेत्तन थाङी सिल्लाकाजी छिबे हार्याको हाजा भनेर भने यहाँनिर फुल स्टप गरिदिए। तर सिल्लासँग चाहिँ यनहाप गठबन्धन गरेको थाङी हैन, थाङी भनेको थाङनारा, यो चाइनाको थाङनारा छ नि हैन, यो थाङनाराले चाहिँ सिल्लाकाजी अब के गर्यो उसले सिल्लालाई पनि के गर्न खोज्यो भन्दाखेरि छिबे हार्याको हैन शासन गर्ने अथवा नियन्त्रण गर्नको लागि चाहिँ गरौँ भनेर गरेछ हैन। कसले? थाङनाराले। कहिले भन्दाखेरि नि यो चाहिँ यहाँ बुकमा खुलाएको छैन, ठ्याक्कै यो खोगुर्यलाई जितिसकेपछि यो सिल्ला र थाङनारा मिलेर चाइनाको थाङनारासँग मिलेर खोगुर्यलाई 668 मा जित्यो नि, त्यस पछाडि चाहिँ थाङनाराको नजर अब सिल्लामा परेको, यसरी तपाईहरुले बुझ्नुहोला। सिल्लानुन थाङे मात्स छन्जेङुल फर्यत्ता भनेर भन्यो। सिल्लाले चाहिँ थाङमा के गर्यो भनेको मात्स प्रतिरोध गर्दै चाहिँ छन्जेङ लडाइँ चाहिँ के गर्यो भन्दाखेरि फर्यत्ता सुरु गर्यो भनेर भन्यो। विशेष गरी यतिखेर चाहिँ थाङनारासँग सिल्लाले दुईटा ठुला ठुला युद्धहरू लडेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि सिल्लागुनुन भन्यो। सिल्लाको कुन भनेको यो सैनिक हो नि त, सिल्लाको सैनिकहरूले चाहिँ मेसोसङ छन्थु भनेर भन्यो। मेसोसङ भनेको चाहिँ यो ठ्याक्कै सौलको पेरिफेरी होइन, नजिकै पर्ने जुन ठाउँ छ त्यसलाई मेसोसङ भन्छ हो। त्यसलाई त्यो मेसोसङ भन्ने ठाउँमा चाहिँ छन्थु के गर्यो, लडाइँ गर्यो भनेर भन्यो हैन। त्यस पछाडि खिबल्फो हेजन भनेर भन्यो। खिबल्फो भन्ने ठाउँमा पनि के गरेछ, हेजन, हेजन भनेको हे भनेको समुद्र, छन्जेङबाट के भएको छन् हैन, यो समुद्री लडाइँ गरेछ। एउटा मेसोसङ भन्नेमा एउटा लडाइँ गर्यो, अर्को चाहिँ खिबल्फो भन्नेमा समुद्री लडाइँ इत्यादिबाट चाहिँ इत्तारा हैन लगातार चाहिँ के गर्यो भन्दाखेरि थाङलाई चाहिँ के गर्यो भन्दाखेरि सुङ्नी हायातको भन्यो हैन। सुङ्नी हायातको भनेको चाहिँ के गर्यो, विजय गरेर माछिम्ने अन्त्यत के गर्यो भन्दाखेरि थाङलाई चाहिँ के गर्यो, मोरानेगो भन्यो। मोरानेगो भनेको धपाएर निकालेर सामगुकुल थोङ्गिल हयात्ता भनेर भन्यो। तीन साम्राज्यलाई चाहिँ के गर्यो उसले, थोङ्गिल गर्यो, एकीकरण गर्यो भनेर भन्यो। यो चाहिँ कहिले रहेछ भन्दाखेरि ठ्याक्कै 76 सालमा हैन, 676 मा। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल के छ भने थोङ्गिल सिल्लावा फारे भन्यो। अब माथि चाहिँ के गर्यो भन्दाखेरि थाङनारासँग मिलेर दुईटा फेक्चे र खोगुर्यलाई जित्यो। फेक्चे र खोगुर्यलाई जित्यो, फेक्चेलाई 660 मा, खोगुर्यलाई त्यसको ठ्याक्कै 8 वर्ष पछाडि 68 मा जितेको। खोगुर्यलाई जितिसकेपछि थाङनाराको के भयो, मन बदलियो। अब उसले सिल्लालाई कब्जा गर्न खोज्यो। सिल्लालाई कब्जा गर्न खोज्दाखेरि सिल्लाले के गर्यो, फेरि प्रतिरोध, दुईटा ठुला ठुला लडाइँहरू लडे। त्यो दुईटा ठुला लडाइँहरू चाहिँ एक हुँदै अर्को हुँदै लगातार उसले के गर्दै गयो, विजय गर्दै गयो र अन्त्यमा उसले थाङनारालाई नै कोरियाबाट भगाइदियो भनेर यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र लगभग 676 मा चाहिँ यसको एकीकरण भयो, सामगुकको के भयो, थोङ्गिल भयो भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यसरी एकीकरण भइसकेपछि थोङ्गिल सिल्लावा फारे भने यो एकीकृत सिल्ला र फारे भन्ने अर्को राज्य स्थापना हुन्छ यहाँबाट चाहिँ। 삼국을 통일한 신라는 한반도에 사는 모든 사람이 한 마음이 되도록 하기 위한 정책을 실시하였다 भनेर भन्यो। यो सामगुक तीन राज्यलाई चाहिँ एकीकरण गरेको सिल्लाले चाहिँ हानबान्दोए सानुन हैन कोरियामा बस्ने मोदुन सारामी सबै मानिसलाई चाहिँ हानमाउमी थोइदोरोक एउटै मन हुने गरी चाहिँ के गर्न खोज्यो भन्दाखेरि छङचेकुल हैन नीति चाहिँ सिल्सी हायात्ता लागू गर्यो भनेर भन्यो। किनभने कुनै फेक्चेको छ, कुनै खोगुर्यको छ, सिल्लामा आएपछि उनीहरूलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ, हाम्रो देश होइन कि जस्तो हुन्छ नि त। त्यही भएर एउटै मन हुनको लागि चाहिँ उसले के गर्यो, नीतिहरू लागू गर्यो अथवा सुरु गर्यो, कार्यान्वयन गर्यो। 예를 들어 उदाहरणको लागि 옛 백제와 고구려 사람에게 또 관직을 주거나 구두를 군인으로 뽑았다 भनेर भन्यो। उदाहरणको लागि चाहिँ येत पहिलेको फेक्चे र खोगुर्यको मान्छेहरूलाई पनि ख्वान्जिक भनेको सरकारी हैन, सरकारी पद छुगना दिने वा खुदुरुल तिनीहरूलाई चाहिँ खुइनुरो सेनाको रूपमा चाहिँ पोबात्ता छाने भनेर भन्यो। 또한 साथसाथै हान्ते भन्यो हैन, एक समय, हान्ते भनेको के हो, एक समय, साथसाथै हान्ते 전쟁을 벌였던 통과도 화해하고 활발하게 교류하였다 भनेर भन्यो। साथसाथै हान्ते कुनै एक समयमा चाहिँ छन्जेङुल फरत्तन हैन लडाइँ गरेको थाङग्वादो हैन यो थाङनारासँग पनि चाइनाको थाङनारासँग पनि 화해하고 मेलमिलाप गरेर 활발하게 सक्रिय रूपमा चाहिँ 교류하였다 आदान प्रदान गर्न थाले हैन। के अरे व्यापार भयो अनि त्यस पछाडि गएर संस्कृति भयो, तिनीहरू चाहिँ आदान प्रदान गर्न थाले अरे। 동일신라 시대에는 석굴암 불국사와 같은 불교 문화가 크게 발달하였고 동양에서 가장 오래된 천문대인 첨성대가 만들어지기도 했다 भनेर भन्यो हैन। यो थोङ्गिल सिल्ला जुन एकीकृत यो सिल्ला छ नि त्यो त्यसको युगमा चाहिँ सक्कुराम र यो फुलगुक्सा जस्तो हैन, यो भनेको कहाँ छ भन्दाखेरि ख्यङजुमा छ हैन। यिनीहरू भनेको बुद्धको मन्दिरहरू अथवा गुम्बाहरू भन्नु भने हुन्छ। हो यिनीहरू यो गुम्बाहरू चाहिँ खातुन जस्ता चाहिँ के फुल्ग्यो मुनवाका हैन, यो बौद्ध संस्कृतिलाई चाहिँ के गर्यो ठुलो रूपमा चाहिँ फाल्तालायकको विकास गरेर थोङ्याङएस भन्यो। थोङ्याङएस भनेको चाहिँ पूर्वी एसियामा चाहिँ खाजाङ सबैभन्दा ओरेदैन हैन धेरै भएको हैन, पूर्वी एसियामा सबैभन्दा पुरानो भएको छन्मुन थेइन भन्यो। छन्मुन भनेको तारामण्डल, थेइन भने थे भनेको टावर, इन भनेको भएको हैन, तारामण्डलको टावर भएको छमसङदेगा भन्यो। छम भनेको हेर्नु, सङ भनेको तारा, थे भनेको टावर हैन। यसरी हेर्ने तारा टावर भएको हैन चाहिँ के त्यसको नाम के हो, छमसङदे चाहिँ मान्दुरजिगिदो हेत्ता बनाएको पनि थियो भनेर भन्यो हैन। यो चाहिँ यस्तो खालको टावर छ अनि यहाँ चाहिँ यत्रो चारपाटे कोठा छ हैन। यहाँबाट चाहिँ के गर्थ्यो भन्दाखेरि ताराहरू कुन गतिमा गइरहेछ भनेर त्यो त्यसरी हेरेर चाहिँ मौसम कहाँतिर बगिरहेछ, पानी कतिखेर पर्ने, के हुन्छ भनेर त्यो पत्ता लगाएर त्यही अनुरूप चाहिँ कृषि व्यवसाय सञ्चालन गर्नको लागि हैन, कृषि सञ्चालनको लागि चाहिँ उनीहरूले यो सबैभन्दा पहिले एसियामा चाहिँ के बनाएको थियो, छनमुनदेइन छमसाङदे बनाएर तपाईहरुले बुझ्नुभयो भने हुन्छ हैन। यो चाहिँ कहिले बनाएको रहेछ, सिल्ला सिधेको बेला, थोङ्गिल सिल्लाको बेला बनाएको रहेछ। हानफ्यन अर्कोतर्फ खोगुरगा मेलमाङहान हु भनेर भन्यो हैन। खोगुर चाहिँ मेलमाङहान पतन भए हु पछाडि चाहिँ खोगुरलु थुइछातकी उयान भन्यो। फेरि खोगुरलाई के गर्ने, थुइछातकी फिर्ता पाउनको लागि चाहिँ नोर्याकी नाथानेता हैन के भयो भन्दाखेरि प्रयासहरू चाहिँ देखा पर्न थाल्यो। पहिले के भएको थियो, 68मा खोगुरालाई सिल्लाले कब्जा गरेको थियो थाङनारासँग मिलेर हैन। अनि पछाडि के हुन थाल्यो, हुँदाहुँदै पनि असन्तुष्ट केही मान्छेहरू त असन्तुष्ट हुन्छ नि, हो त्यो असन्तुष्ट भएको खोगुराको मान्छेहरूको चाहिँ के हुन थाल्यो भन्दाखेरि फेरि खोगुरालाई चाहिँ फिछातकी उयो हैन फिर्ता पाउने आशामा चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यसको लागि चाहिँ त्यसको प्रयासहरू चाहिँ देखा पर्न थाल्यो भनेर भन्यो। खोगुर्य छाङ्गुन छुलसिन यत्तन 대종영은 고구려 유민들과 함께 한반도 북북 지역과 중국 만주 지역의 파래를 세웠다 भन्यो। कहिले, 698मा हैन, ठ्याक्कै 30 वर्ष पछाडि हैन। 68मा के गरेको थियो, थोङ्गिल सिल्ला बनाएको थियो, खोगुर्यलाई सिल्लामा ल्याएको थियो। अनि त्यस पछाडि त्यसको 30 वर्ष पछाडि चाहिँ के गर्यो भन्दाखेरि खोगुरको चाहिँ छाङ्गुन, छाङ्गुन भनेको सेनापति चाहिँ छुलसिन यत्तन हैन, खोगुरबाट आएको सेनापति को भन्दाखेरि थेजोङयङ। तुलसिन यत्तन भनेको चाहिँ तपाईहरुले खोगुराबाट आएको भनेर यसरी पृष्ठभूमि चाहिँ खोगुराको रहेको चाहिँ छाङ्गुन भनेको सेनापति रहेछ भनेर यसरी बुझ्नु भने हुन्छ हैन। यसरी खोगुराको सेनापति हैन, खोगुराको पृष्ठभूमिमा भएको को भन्दाखेरि थेजोङयङ हैन, थेजोङयङ भन्ने सेनापतिले चाहिँ खोगुराको चाहिँ युमिनदुलग्वा भने, युमिनदुल भनेको चाहिँ विस्थापित भएको, जसरी लडाइँमा परेर विस्थापित भएको थिए हो तिनीहरूसँग चाहिँ हाम्के सँगै चाहिँ के गर्यो भन्दाखेरि हानबान्दो फुबुक भन्यो हैन। यो कोरियाको यो उत्तर भूभागको छियकवा हैन, उत्तर भूभागको क्षेत्रसँग छुङ्गुक मान्जु छियके, छुङ्गुकको मान्जु हैन, यो मन्चुरिया क्षेत्रमा चाहिँ फारेरुल सेवत्ता भन्यो हैन, फारे भन्ने देश चाहिँ के गर्यो, स्थापना गर्यो भनेर भन्यो। उसले त्यहाँनिर गएर सुई सुई गएर त्यत्तिकै फारे स्थापना गरेको चाहिँ होइन है। उसले के गर्यो भन्दाखेरि त्यहाँ पनि उसले लडाइँ गरेर के गरेको थियो भन्दाखेरि फारे स्थापना गरेको थियो हैन। फारेनुन खोगुर मुनवारुल फाताङहरू छुबेन नाराई मुनवारुल फादा थुरिम्य मुनवारुल फाल्चन सिक्यता भनेर भन्यो। अब त्यहाँनिर त्यो जुन खोगुरको उयो सेनापति थियो नि हैन, थेजोङयङ, उसले चाहिँ के गर्यो, ऊ असन्तुष्ट थियो। ऊ असन्तुष्ट भइसकेपछि ऊ कोरियाको उत्तर भूभागमा गयो र त्यहाँनिर कोरियाको चाइनाको मन्चुरियासँगको क्षेत्रमा चाहिँ के गर्यो, उसले लडाइँ गरेर अलिकति भूभाग त त्यत्तिकै छँदै थियो, किनभने सिल्लाले पुरै खोगुर्य चाहिँ राज्य गरेको के अरे एकीकरण गरेको होइन, केही भाग छोडेको थियो। अनि त्यो सँगसँगै उसले फेरि मन्चुरिया क्षेत्रमा युद्ध गरेर के गर्यो भन्दाखेरि अलिक ठुलो भूभाग बनाएर उसले चाहिँ के गरेको थियो, फारे भन्ने एउटा देश स्थापना गरेको थियो। र त्यो फारे भन्ने स्थापना चाहिँ कस्तो, त्यो देश चाहिँ कस्तो थियो भन्दाखेरि मुन्वा संस्कृतिको आधारमा हेर्ने भने चाहिँ छुबेन नारायण मुन्वाहरूलाई होइन, त्यो उसको वरिपरि भएको देशहरूको संस्कृतिलाई चाहिँ फादाथुरिम्या होइन, त्यसलाई चाहिँ के गर्यो, ग्रहण गर्दै र मुनवारुल फाल्चन शिक्षता के गर्यो, संस्कृतिलाई चाहिँ विकास गर्यो। फारे छियके नामा इन्नुन भन्यो हैन, यो फारे क्षेत्रमा चाहिँ बाँकी रहेको फुलसाङवा सक्तुङ यन्कोनमुनि खिवा दोङ्गुल थोङे फारे सुजुन नोक्फुन फुल्ग्यो मुनवारुल छिम्जा खाल्सु इत्ता भनेर भन्यो हैन। फारेले चाहिँ के गर्यो, आफ्नो वरिपरिको संस्कृतिलाई पनि ग्रहण गरेर र त्यहाँ त्यो फारे क्षेत्रमा बाँकी रहेको कुराहरू हेर्ने हो भने चाहिँ जस्तै त्यहाँ बाँकी रहेको के के भन्दाखेरि फुलसाङ हैन, फुलसाङ भनेको के हो भन्दाखेरि बुद्धको मूर्ति, अनि त्यस पछाडि सक्तुङ भन्यो, सक्तुङ भनेको के हो, ढुङ्गाका बत्तीहरू, अनि त्यस पछाडि यहाँ यन्कोत मुनि हुँदैन है, यसको उच्चारण के हुन्छ, यन्कोन मुनि, यहाँ तल यसलाई पनि के गर्नुपर्छ, न नै उच्चारण गर्नुपर्छ हैन। यसरी यन्कोन मुनि कमलको फुलको आकार भएको खिवा हैन, यहाँनिर हेर्नुहोस् त, यी यस्तो टायलहरू चाहिँ।
माध्यमबाट चाहिँ के हुन्छ भन्दाखेरि फारे सुजुन हैन, फारे भन्ने देशको स्तर चाहिँ उच्च भएको चाहिँ केमा भन्दाखेरि फुल्ग्यो मुनमारुल हैन, यो के अरे बौद्ध संस्कृतिमा चाहिँ छिम्जा खाल्सी हित्ता हैन अनुमान गर्न सकिन्छ भनेर भन्यो। 남쪽의 통일신라와 북쪽의 파래가 함께 존재한 시기를 남북국 시대라고 한다 भनेर भन्यो। नामचोके दक्षिण क्षेत्रमा थोङ्गिल सिल्ला र पुक्चोके उत्तर क्षेत्रमा फारे चाहिँ सँगै छोन्जेहान हैन, यो चाहिँ अवस्थित भएको अथवा अस्तित्वमा रहेको जुन सिगी समय छ यसलाई चाहिँ नाम्बुकुक दक्षिण उत्तरको राज्य भन्ने हैन, सिधे राज्यको सिधे युग भनेर भनिन्छ भनेर भन्यो। यो दक्षिण उत्तरको युग चाहिँ किन भनेको भन्दाखेरि यो थेजोङयङ छ नि खोगुर्यको मान्छे, यसले जहिले पनि म खोगुर्यको सन्तान हो भनेर भन्छ। खोगुर्य भनेको कहाँबाट आएको भन्दाखेरि खोजोसनबाट आएको हो नि त हैन। खोजोसनमा आएको हुनाले खोजोसन भनेको के हो भन्दाखेरि थाङ्गुन वानगमको चाहिँ कोरियनहरू सन्तान हो। र यसरी कोरियनहरूको सन्तान भइसकेपछि यो फारे पनि के हो भन्दाखेरि यसले यहाँ गएर एकीकरण गरेको अथवा यहाँ लडाइँ गरेर एउटा देश बनाएको हो नि त। फारे पनि अहिले कोरियनहरूले चाहिँ के भन्न खोज्छ भने यो पनि हाम्रै हो हैन, कोरियन भूभागै हो, किनभने कोरियन वंश नै गएर हैन, कोरियन वंश नै गएर त्यहाँनिर एकीकरण गरेको अथवा युद्ध लडेर चाहिँ त्यो देश बनाएको कारणले त्यो पनि कोरियन भूभागमै पर्नुपर्छ भनेर आजभोलिको इतिहासकारहरूले चाहिँ भन्छ। त्यसको बारेमा हामी तल पढ्छौँ। अब त्यस पछाडि अलि तल जाउँ। यहाँनिर के भन्यो भने नाम्बुकुक अत्तन नारादुरुल उइमी हाल्का भनेर भन्यो हैन। नाम्बुकुक नाम भनेको दक्षिण, फुक भनेको उत्तर हैन। दक्षिण उत्तर देशहरू अथवा राज्यहरूले चाहिँ कुन कुन देशहरूलाई चाहिँ अर्थ जनाउँछ होला भनेर भन्यो हैन। यहाँनिर हेरौँ है त एकचोटि। यो गर्नुभन्दा अगाडि यो चार्टलाई अलिक माथि लगे अहिले बुझ्न सजिलो हुन्छ, यो भयो भने ठिक हुन्छ। यहाँ हेर्नुहोस् है त। 통일신라와 파래는 서로 교류하고 경쟁하여 222여 년을 함께 존재했다 भनेर भन्यो। थोङ्गिल सिल्ला एकीकृत सिल्ला र फारे हैन, फारे भनेको चाहिँ यो कन्ट्रीलाई के भन्छ फारे भनेर भन्छ। यो फारे चाहिँ सरो एक आपसमा चाहिँ ख्योरुआगो आदान प्रदान गर्दै चाहिँ ख्यङजेङ हाम्यो हैन, प्रतिस्पर्धा गर्दै चाहिँ लगभग लगभग 220 वर्ष जति चाहिँ के भयो भन्दाखेरि सँगै चाहिँ छोन्जे हेत्ता हैन, अस्तित्वमा थियो अथवा यिनीहरू के थियो रहेको थियो भनेर भन्यो। 이 시기를 남북국 시대라고 하는 것은 조선시대의 학자 유독궁이 쓴 파래고라는 책에서 비롯된 것이다 भनेर भन्यो। यो समय चाहिँ नाम्बुकुक हैन दक्षिण उत्तर राज्यको समय भनेर अथवा युग भनेर भनिएको कुरालाई चाहिँ छोसन सिदेको हाक्चा हैन विद्वान युदोकुकले चाहिँ सुन लेखेको के फारेगुक भन्ने छेकबाट चाहिँ के हुन्छ फिरोदैन गसिदा हैन उत्पन्न भएको छ भनेर भन्यो। अब यो फारेगुकमा चाहिँ के लेखेको रहेछ भन्ने कुरा यहाँ हेरौँ है त। फुयसी भनेको चाहिँ के हो भन्दाखेरि फेक्चे वाङजोक सङसी भनेर भन्यो हैन। यो फेक्चे राजाको चाहिँ वाङजोक भनेको यो राजवंशको चाहिँ सङ हैन थर। त्यस पछाडि माङहागो, यिनीहरू यो फेक्चेको यिनीहरू के भयो माङहागो, यिनीहरू नष्ट भयो। खोसी भनेको चाहिँ खोगुर्या वाङजोक सङसी भन्यो हैन, खोगुर्याको चाहिँ वाङजोक राजवंशको चाहिँ सङ हैन, यिनीहरूको थर के रहेछ खोसी रहेछ। यिनीहरू पनि के भएको माङहागे थेनी भनेर भन्यो हैन। यिनीहरू पनि के भयो नष्ट भयो। कसले नष्ट गर्यो भन्दाखेरि सिल्लाले नष्ट गरेको नि त यिनीहरूलाई हैन। अनि खिम्सी भन्यो, खिम्सी भनेको चाहिँ को रहेछ भन्दाखेरि सिल्ला वाङजोक सङसी भनेर भन्यो, सिल्लाको राजाको हैन वंशको चाहिँ के थर हैन, यिनीहरूलाई चाहिँ यो चाहिँ के रहेछ खिम्सी। यिनीहरू तिनवटा थियो। हो त्यो तिनवटा चाहिँ के भयो भन्दाखेरि यो सिल्लाले एकीकरण गर्यो। एकीकरण गरिसकेपछि खुनुन नामचोक ताङिल छाजी आगो भनेर भन्यो। उसले चाहिँ के गर्यो दक्षिणको ताङ भूभागलाई चाहिँ के गर्यो ओगट्यो अथवा कब्जा गरेर। थेसी भन्यो। अब थेसी भनेको चाहिँ को हो थेजोङयङ। यो भनेको कहाँको भन्दाखेरि खोगुर्याको चाहिँ सेनापति हैन। त्यसले चाहिँ के गर्यो भन्दाखेरि फुक्चोक ताङुल छाजी आयो फारेरुल हायत्ता भनेर भन्यो हैन। यो फुक्चोक यहाँनिर तपाईहरुलाई मैले पहिले पनि भनेको छु, सिल्लाले एकीकरण गर्दाखेरि यो खोगुर्याको पुरै जमिन चाहिँ यसले एकीकरण गर्न सकेको थिएन हैन, अलिकति बाँकी थियो। यो बाँकी रहेकोमा जुन सेनापति थियो त्यो सेनापतिले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँबाट विस्थापित भएको जनताहरूलाई लिएर चाहिँ फेरि पछाडि यहाँ मन्चुरिया क्षेत्र, चीनको मन्चुरिया क्षेत्रमा चाहिँ लडाइँ गरेर यो सिल्लाको राज्यभन्दा पनि ठुलो राज्य चाहिँ स्थापना गरेको थियो। त्यो राज्यको नाम के हो फारे भन्छ हैन। त्यो यो को हो यो राज्य स्थापना गर्ने भन्दाखेरि यो भनेको थेजोयङ हो। थेजोयङ भनेको को हो भन्दाखेरि यो कोरियाको अथवा खोगुर्यकै सन्तान हो भनेर चिनिएको छ हैन। यसले चाहिँ के गरेको रहेछ, फारे चाहिँ स्थापना गरेको रहेछ। इरुल नाम्बुकुक इरागो हान्दा, यसैलाई चाहिँ के भनिन्छ, यहाँ माथि फारे भएकोलाई फुक, यहाँ तलकोलाई सिल्ला भएकोलाई नाम, यसलाई चाहिँ दक्षिण उत्तरको राज्य भनेर भन्ने थिए रहेछ हैन। माताङही नाम्बुकुके यक्सागा इसया हेसुमेदो गोर्यगा इरुल फ्यन्छान हाजी आनुल गसुन छाल्मोसिदा भनेर भन्यो हैन। यहाँ के भन्यो भने माताङही उचित रूपमा चाहिँ नाम्फोकुके हैन, यो के अरे दक्षिण र उत्तर राज्यको यक्सा इतिहास चाहिँ हुनुपर्नेमा खोर्याले चाहिँ के गर्यो भन्दाखेरि खोर्या सिधेले चाहिँ यसलाई चाहिँ फ्यन्छान हाजी अनुन भन्यो हैन। फ्यन्छान हाजी भनेको चाहिँ त्यसलाई सम्पादन नगरेको अथवा त्यसलाई नलेखेको कुरालाई चाहिँ छाल्मो सिधा गलत हो भनेर चाहिँ कसले भनेको भन्दाखेरि यो छोसन सिधेको हाक्चा युदोकोकले भनेको हो भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब छोसनभन्दा अगाडि को थियो? खोर्या सिधेहरूले चलाएको थियो कोरिया। खोर्याभन्दा अगाडि के थियो? सामगुक सिल्ला, सामगुक ए के अरे थोङ्गिल सिल्ला थियो। थोङ्गिल सिल्लादेखि माथि को थियो? साङ्गुप थियो हैन। यही थोङ्गिल सिल्लाको बेला त यो फारे के गरेको उनीहरूले बनाएको हो नि त हैन। यसरी अब यो खोर्यादेखि पछाडि को थियो? छोसन। अब यो खोर्याले चाहिँ समेटेन भनेर छोसन सिधेको मान्छेहरू चाहिँ के भएको, रिसाएको भनेर यसरी तपाईँले यति बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँनिर हेरौँ, युदोकोङुन फारेगा मेलमाङ हान्हु खोर्यगा फारे ए यक्सारुल खिरोक थैजी आनास भनेर भन्यो हैन। यो युदोकोङले चाहिँ के भन्यो भने फारेगा मेलमाङ हान्हु, यो फारे चाहिँ के भयो फेरि नष्ट भयो नि त हैन। नष्ट भए पछाडि चाहिँ खोर्याले चाहिँ के गर्यो भन्दाखेरि फारेको यक्सा, यो फारेको चाहिँ इतिहास चाहिँ खिरोक थैजी आनास हैन रेकर्ड नगरेकोले चाहिँ नाजुङे पछि गएर फारे यङथोरु, यो फारेको भूभाग चाहिँ छाजी हेत्तन थारुन नारा हैन, यो फारेको भूभागलाई चाहिँ छाजी हेत्तन हैन कब्जा गरेको अरू राष्ट्रहरू जस्तै के के भन्दाखेरि यजिन हैन, खरान, यहाँनिर हेर्नुहुन्छ नि यी खरान हैन, यहाँ खरानले के गरिरहेछ, यहाँ हेर्ने भने चाहिँ खरान यहाँ छेउमै छ, खरानले पनि के गरेछ पछि कब्जा गरेछ। हो तिनीहरूले चाहिँ कब्जा गरिसकेपछि चाहिँ फारे ताङ चाहिँ उरी ताङी मूल छुजाङ हाजी मोथागे थेत्ताको फिफान ह्यात्ता भनेर भनिरहेछ। यो त्यही उनीहरूले त्यसरी यो के अरे खोर्यक सिधेको मान्छेहरूले चाहिँ त्यो इतिहास रेकर्ड नगरेको हुनाले अहिले जुन छाची हेत्तन हैन जसले कब्जा गरेको अरू राज्यहरू छ यजिन र खरानले, हो तिनीहरूलाई चाहिँ हाम्रो जमिन हो भनेर चाहिँ छुजाङ हाजी दाबी गर्न चाहिँ मोथागे नसक्ने भएको चाहिँ फिफान आलोचना गरेको छ भनेर भने। यसमा गल्ती कसको भन्दाखेरि खोर्यको भन्न खोजेको, कसले? छोसन सिधेको हाक्चाले हैन विद्वानले। त्यस पछाडि इरहान छुजाङुल फादा थुर्य ओनुलनाल हाङ्गुके यक्सा ख्योगोसाएसनुन भनेर भन्यो। यस्तो दाबीलाई चाहिँ स्वीकार्दै आजको दिनमा चाहिँ कोरियाको इतिहासको ख्योगोसाएस हैन पाठ्यपुस्तकहरूमा चाहिँ थोङ्गिल सिल्ला वा फारेगा हामके इत्थान हैन थोङ्गिल सिल्ला र फारे सँगै भएको सिगी समयलाई चाहिँ नाम्बोकुक सिधेरागो खिसुरागो इत्ता हैन नाम्बोकुक सिधे भनेर हैन अथवा दक्षिण उत्तर राज्यको युग भनेर चाहिँ खिसुरागो इत्ता वर्णन गरिन्छ भनेर भन्यो। यति तपाईहरुले बुझ्नुभयो भने हुन्छ हैन। यदि त्यो खोर्या सिधेमा यो रेकर्ड भएको भए चाहिँ के हुने थिएछ भन्दाखेरि यत्रो ठुलो भूभाग चाहिँ के हुन्थेछ, कोरिया हुन्थेछ भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। अब यहाँनिर यो चाहिँ कस्तो भने झन्डै झन्डै हाम्रो नेपालको पनि सुगौली सन्धि पछाडि जसरी हाम्रो नेपालले पनि धेरै भूभागहरू गुमायो नि हैन, दार्जिलिङदेखि लिएर सिक्किमको पूर्वी भूभागहरू अनि तराईको ठुलो भूभागहरू हैन तिनीहरू, अनि त्यस पछाडि कुमाउँ गढवालहरू हैन यिनीहरू के भयो भन्दाखेरि यिनीहरू चाहिँ सुगौली सन्धि पछाडि नेपालबाट टुक्रिएर गए नि हैन। त्यो चाहिँ के भयो भन्दाखेरि पुर्खाहरूको चाहिँ त्यो चाहिँ कमजोरीको कारणले भनेर चाहिँ जसरी अहिले हामीले भनिरहेछौँ त्यस्तै भन्न खोजेको। तर पछि गएर दार्जिलिङहरू चाहिँ फिर्ता गरेको थियो भारतले हैन, तर पृथ्वीनारायण शाहको उत्तराधिकारीले चाहिँ दार्जिलिङ तिमीहरूलाई गिफ्ट भयो भनेर फेरि भारतलाई दिएको भन्ने कहाँ कहीँ कतै कतै चाहिँ हामीले त्यो प्रसङ्गहरू पनि पढ्न आएको छ। यस्तै कुरो चाहिँ यहाँ पनि भएको तपाईँहरूले त्यसरी बुझ्नुभयो भने हुन्छ हैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 207 मा हामी छुयो नियुङ छौनी पढ्छौँ। मुख्य विषयवस्तुको व्यवस्थापन म पहिले भरिदिन्छु, त्यस पछाडि डिस्कस गरौँ होला है त है। अब यहाँनिर जस्तै सामगुकचुङ खोगुर्यनुन छुमोङी भनेर भन्यो। सामगुक मध्ये चाहिँ खोगुर्यलाई कसले छुमोङले बनाएको, फेक्चेनुन छुमोङे आदुल्लो आल्यजिन ओन्जोगा सेवत्ता भन्यो। फेक्चेलाई चाहिँ कसले छुमोङको, यही छुमोङको चाहिँ छोरा हो भनेर चिनिने को भन्दाखेरि ओन्जोले स्थापना गरे। सिल्लारुल सेउन सारामुन फाक्यकसे इदा भनेर भने। सिल्लालाई चाहिँ स्थापना गर्ने मान्छे चाहिँ को हो भन्दाखेरि फाक्यकसे भनेर भन्यो हैन। सामगुकचुङ खाजाङ मन्ज छनसङ्गिरुल माझिहान नारानुन फेक्चे इदा हैन। सामगुकचुङ चाहिँ सबैभन्दा पहिले छनसङ्गी स्वर्ण हैन विकास भएको अथवा स्वर्णकाल भन्दा पनि हुन्छ, त्यसलाई चाहिँ स्वागत गर्ने अथवा त्यसलाई प्राप्त गर्ने देश चाहिँ कुन हो, राज्य चाहिँ कुन हो भन्दाखेरि फेक्चे हो भनेर भन्यो। खोगुर्य फेक्चे सिल्लागा खाक्का खाजाङ फाल्चन हेसुल्ते 공통적으로 차지한 지역은 한강 유역이다 भनेर भन्यो। यो खोगुर्य सिल्लाले चाहिँ सबैले चाहिँ 공통적으로 हैन सामूहिक रूपमा चाहिँ तिनीहरूले कब्जा गर्ने चाहिँ क्षेत्र कुन हो प्राय भन्दाखेरि हाङगाङ हैन, हाङगाङ नदीको चाहिँ नदी क्षेत्र भनेर यो हामीले पढ्दै आएको छ। त्यस पछाडि दुईमा सिल्लानुन छुङ्गुके ताङ्वा यन्हाभाय फेक्चेवा खोगुर्यनुन मेलमाङ सिख्यत्ता भनेर भन्यो। सिल्लाले चाहिँ छुङ्गुको चाहिँ थाङनारासँग चाहिँ के गरेर भन्दाखेरि यन्हापाय गठबन्धन गरेर चाहिँ फेक्चे र खोगुर्यलाई के गरेको थियो भन्दाखेरि नष्ट गरेको थियो भनेर भन्यो हैन। खोगुर्य छाङ्गुन छुलसिनिन थेजोङयङी खोगुर्य युमिनुल मोआ फारेरुल सेवत्ता भनेर भन्यो। खोगुर्यको चाहिँ छाङ्गुन हैन सेनापति चाहिँ कहाँबाट आएको, छुलसिन चाहिँ कहाँ हो भन्दाखेरि उसको खोगुर्य हैन पृष्ठभूमि चाहिँ कहाँको, यो सेनापतिको पृष्ठभूमि भनेको खोगुर्य हो। यो यसरी खोगुर्यको पृष्ठभूमि भएको सेनापति थेजोङयोङले चाहिँ खोगुर्यको चाहिँ युमिनन हैन, युमिन भनेको विस्थापित भएको जनतालाई चाहिँ भेला पारेर चाहिँ फारेर चाहिँ के गरे, स्थापना गरे। नाम्चोके थोङ्गिल सिल्ला फुक्चोके फारेगा हामके छोन्जेहेतन सिगिरुल खारिख्य नाम्बोकुक सिदेरागो हान्दा हैन। यो दक्षिणमा चाहिँ थोङ्गिल सिल्ला अनि उत्तरतिर चाहिँ फारे चाहिँ सँगै अस्तित्व रहेको जुन समयलाई चाहिँ जनाउने चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ नाम्बोकुक हैन, दक्षिण उत्तर राज्यको युग भनेर भनिन्छ भनेर यसरी तपाईँ हामीले बुझ्दा हुन्छ। अब त्यस पछाडि इयागी नानुगीहरू यो चाहिँ कोरियाको चाडपर्वसँग सम्बन्धित छ हैन। यहाँ के भन्यो भने हाङ्गुके म्यङजल हाङ्गाविए पुरिनुन सिल्ला सिदे खाबे भनेर भन्यो हैन। कोरियाको चाड हाङ्गावी अथवा छुसक पनि भन्छ, यसको पुरिनुन जरा चाहिँ के हो भन्दाखेरि सिल्ला सिदे सिल्ला युगको चाहिँ खाबेबाट आएको भनेर भन्यो। अब यहाँ हामीले खाबे भनेको के रहेछ भनेर यहाँ हामी बुझ्दैछौँ। सुरुमा के भन्यो भने छुसक उम्न्यक फारवल सिप ओइर फोमबुथ यरुमकाजी छङसङ थुर्य हाकुन खोक्सिक्वा ख्वाइल सुहाग अथवा यसलाई ब्राकेटमा के भन्यो भने था एगु नोङजाङ मुरुल खदुवा थुरिनुन गत भनेर भन्यो हैन। यिनीहरूलाई चाहिँ आप्तुगो इसुल्ते माझी हानुन म्यङजरिदा भनेर भन्यो हैन। यो छुसकको हैन यो के अरे उम्न्यक चन्द्रपात्र चाहिँ 8 महिना 15 चाहिँ फोमबुथ वसन्तदेखि चाहिँ ग्रीष्मसम्म चाहिँ छङसङ थुर्यो हैन, मनैदेखि अथवा मन लगाएर चाहिँ हाकुन हुर्काइएको अथवा स्याहार सुसार गरिएको खोक्सिक फल हैन यो के अरे अन्न बाली र ख्वाइल फलफुलहरूलाई चाहिँ सुहाग भित्र्याउने काम। यो चाहिँ ब्राकेटमा के भन्यो भने यसलाई चाहिँ था इगुन सबै पाकिएको नोङजाङ मुरुल कृषि उपजको बाली नालीहरूलाई चाहिँ खदुवा भेला पारेर चाहिँ थुरिनुन गत भित्र ल्याउने कुरालाई चाहिँ आप्तुगो हैन। यिनीहरू नजिकिँदै गर्दाखेरि चाहिँ हैन इसुल्ते नजिकिँदै गरेको बेला चाहिँ माझी हानुन हैन यसरी के गरिन्छ भन्दाखेरि स्वागत गर्ने म्यङजरिदा चाड हो भनेर भन्यो। यसको बारेमा धेरै भनिन, यो हामीले धेरै पढिसकेको छ हैन। छुसकुन हाङ्गाविरागो हानुन्दे हानुन खुदा खाविनुन खाउन्देरानुन तुसिदा। छुसकलाई चाहिँ हाङ्गावी भनेर पनि भनिन्छ, हानको अर्थ हुन्छ खुदा अनि खावीको अर्थ हुन्छ खाउन्दे बीच भनेर यसको अर्थ लाग्छ भनेर भन्यो। छुक अर्को अर्थमा हाङ्गाविनुन फारवरे हान्गाउन्दे इन्नुन खुन नारी रानुन तुसिदा भनेर भन्यो। अर्को अर्थमा चाहिँ हाङ्गावी भनेको चाहिँ 8 महिनाको हान्गाउन्दे, हान्गाउन्दे भनेको ठिक बिचमा हैन, ठिक बिचमा चाहिँ अथवा बिल्कुल बिचमा भएको खुन नारी हैन, ठुलो नाल ठुलो दिन हो भन्ने अर्थ जनाउँछ भनेर भन्यो हैन। अब यसको बारे त हामीले पहिल्यैदेखि पढ्दै आएको, यो खासै त्यति साह्रो छैन। अब हामीले खास बुझ्नुपर्ने चाहिँ यहाँ साङ्गु सागीदेखि हो हैन। तीन राज्यको समयको बेला चाहिँ तारुमेन यसलाई पछ्याउने हो भने चाहिँ खावी रानुन मारुल सिल्ला सिदेते खिलसामनोरी भनेर भन्यो हैन। खावी भन्ने कुरा चाहिँ सिल्ला सिदेको बेला, सिल्ला युगको बेला चाहिँ खिलसामनोरी भन्यो। यो खिलसामनोरी भनेको पहिले खिलसाम भनेको के हो भनेर बुझौँ। खिलसाम भनेको चाहिँ नि यहाँ तल देखाएको छ यजादुरी खाजङ एस भन्यो। यजादुरी यो महिलाहरूले चाहिँ खाजङ एस घरमा चाहिँ फे मोसी म्यङजु मुम्यङ भनेर भन्यो। फे भनेको यो गाँजाको कपडा हैन, मोसी भनेको नरम धागोको कपडा हैन, अनि म्यङजु भनेको चाहिँ यो भनेको चाहिँ रेशमको कपडा, अनि मुम्यङ भनेको चाहिँ सुतीको हो। यस्तो इत्यादि ओतकामुल भन्यो हैन। यसलाई ओतकाम नपढेर उसको उच्चारण के हुन्छ, ओतकाम हुन्छ हैन। अब यहाँनिर ओत र ओतकाममा के फरक छ पहिले बुझौँ। ओत भनेको तयारी भएको लुगालाई के भन्छ, सिलाएर चटक्क पारेकोलाई ओत भन्छ भने ओतकाम भनेको चाहिँ त्यो सिलाउनुलाई तयार पारिएको कपडा हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ, ओतकाम भन्छ हैन। कपडालाई जस्तै सर्ट सिलाउनुभन्दा अगाडि हामीले कपडा किन्छौँ नि, त्यो भनेको के हो, ओतकाम भयो। सिलाइसकेकोलाई के भन्यो, ओत भयो। यसलाई चाहिँ चानुन हैन, यो ओतकाम कपडा चानुन बुन्ने ख्वाजङ प्रक्रियालाई चाहिँ इल्खन्नुन भन्यो। इल्खन्नुन भनेको चाहिँ यसलाई जनाउने चाहिँ युङ भनेर भन्यो। युङ भनेको चाहिँ शब्दावली हैन। यसरी कपडा बुन्ने प्रक्रियालाई जनाउँदो रहेछ भनेर तपाईहरुले खिलसामलाई त्यसरी बुझ्नु भने हुन्छ। यहाँ पनि भन्यो यजादुरी हाम्के मोय उत्कामुल चाम्यो नुनुनोरी भनेर भन्यो हैन। यो महिलाहरू चाहिँ सँगै भेला भएर उत्काम कपडा चामेन बुन्ने नोनुन खेल्ने नोरी खेल हो भनेर भन्यो। र यो खेललाई चाहिँ खाबेस नाउन मारिगिदो हादा भनेर भन्छ। यी यसरी सँगै भेला भएर कपडा बुन्दाखेरि खेल्ने खेललाई चाहिँ खाबे भनेर त्यहाँबाट आएको कुरा हो भनेर भनिन्छ भनेर भन्यो। सिल्लाए युरिवाङी हानगावी हान्दाल झने भनेर भन्यो। सिल्लाको युरिवाङले चाहिँ हानगावे यो छुसकको एक महिना अगाडि चाहिँ फे हैन कपडा चाहिँ अथवा ओतकाम चाहिँ चानुन यजादुरी हैन बुन्ने महिलाहरूलाई चाहिँ खुङ्गरे मोह भने खुङ्गल हैन, खुङ्गल भनेको प्यालेस अथवा दरबारमा चाहिँ भेला पारेर थुफ्यनुरो नानुह भने दुई भागमा चाहिँ विभाजन गरेर फेरुल चागे हायता भनेर भन्यो हैन, कपडा बुन्ने गराउँथ्यो भनेर भन्यो। महिलाहरूलाई चाहिँ के गर्थ्यो, दरबारमा बोलाउँथ्यो अनि भेला पारेर दुई भागमा विभाजन गर्थ्यो। कसले भन्दाखेरि सिल्लाको राजाको युरिवाङले हैन। हन्दाल तोङ्गान फेरुल चानुन याङुल भन्यो। एक महिनासम्म बुनेको जुन हैन कपडा बुनेको याङ परिणाम चाहिँ फिग्यो आयो, त्यसलाई तुलना गरेर दुई भागमा विभाजन गरेको छ, कसले चाहिँ बढी बुन्यो भनेर त्यसलाई तुलना गरेर छिनफ्यनी भन्यो। हारेको पक्षले चाहिँ इगिन फ्यनेगे हैन, जितेको पक्षलाई चाहिँ उम्सिकुल थेजब भन्यो। खानाको के गर्ने, आतिथ्य गर्ने, सत्कार गर्ने, हागो गरेर नोरेरुल फुरुम्य भने गीत गाउँदै चाहिँ छान्सिरुल फरन्दे भने हैन। छान्ची पार्टी अथवा भोज चाहिँ के गर्थ्यो, गराउँथ्यो, एकसँगै चाहिँ के गर्थ्यो, पार्टी अथवा भोजहरू गर्थ्यो। यसैलाई चाहिँ इरुल यसैलाई के भन्थ्यो भन्दाखेरि खाबे रागो हयाता खाबे भनेर भनिन्छ हैन। यसरी दुई पक्षले बुनेको कपडाको परिणाम चाहिँ दाँजेर हारेको पक्षले जितेको पक्षलाई खाना खुवाउने, गीत गाउँदै हैन पार्टीहरू गर्ने, भोजहरू गर्ने हो। यसैलाई चाहिँ के भन्दो रहेछ, खाबे भनेर भन्दो रहेछ हैन। यी हो। यस पछाडि चाहिँ खाबे नुन, खाबे चाहिँ के भयो भन्दाखेरि खाविरानुन माल्लो फ्यनेत्ता भनेर भन्यो। यस पछाडि चाहिँ हुँदै हुँदै खाबे खाबे भन्दा भन्दै चाहिँ के भएछ भन्दाखेरि खावी भन्ने कुराद्वारा चाहिँ कुराको रूपमा चाहिँ के भएछ, परिवर्तन भएछ भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।